र घोराईतिर दुवैतर्फ बाटो कालोपत्रे गरिएको छ। 2072 सालदेखि यो बाटो कालोपत्रे गर्ने काम अगाडि बढेको। अहिलेसम्म यो बजारमा, यो ठाउँमा जहाँ हामी तपाईँहरूमा प्रत्यक्ष प्रसारणमा छौँ, यही बजारमा अहिलेसम्म कालोपत्रे गरिएको छैन। हिउँदमा धुलामे, बर्खामा हिलामे हुन्छ। यहाँका जनताले निकै नै शास्ति बेहोर्नु परिरहेको छ। खासमा यहाँनिर चाहिँ सौतिन व्यवहार गरिएको छ, हामीलाई चाहिँ हेला गरिएको छ, हाम्रो यो ठाउँमा बोलिदिने मान्छे भएनन्, त्यस कारणले पनि हामीले पछाडि पारेको हो कि भन्ने यहाँका बासिन्दाको आशंका छ। यति बेला यही विषयमा केही कुरा राख्नको लागि हामीसँग हुनुहुन्छ सुशील परियार, जो चाहिँ हामी बंगलाचुलि गाउँपालिकाको अगुवा, एउटा समाजसेवीको रूपमा हामी चिन्छौँ। उहाँसँग थोरै कुराकानी गर्दछु यो बाटोको पनि। नमस्कार सुशील।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
जस्तै हामी अहिले यो झेलनेटा बजारमा छौँ, तपाईँ देखिरहनु भएको छ। यो एरियामा बाटो चाहिँ अति नै अल्पत्र अवस्थामा छ। यो विषयमा तपाईँले अहिलेसम्म एनालाइज गरेको के छ, के पाउनु भएको छ?
खासमा 2072 सालमा चाहिँ घोराईदेखि मुटगुडी सडक खण्डको दुई खण्डमा एक खण्ड यो पर्दछ। सबैभन्दा पहिले चाहिँ यो खण्डलाई टेन्डर प्रक्रियामा गयो र यहाँ विभिन्न कटिङहरू सुरुवात भयो। कटिङ सुरुवात हुँदै गर्दाखेरि यो झेलनेटा बजारमा सुरुमा पवित्र जीसीको घर पर्ने भएको कारणले गर्दाखेरि नाप्दाखेरि उहाँको घर पर्यो र फाल्नुपर्छ भनेर उहाँको घर फालियो। त्यो लगत्तै एउटा तिन नजिकै फेरि त्यही बाटोमै पर्ने भएको कारणले उहाँको घरमा पनि आएर विभिन्न बहानाहरू बनाएर अब यो फाल्नुपर्छ, हामीले बाटो बनाउँदैछौँ, पिच गर्दैछौँ भनेर दुनियाँ नाटक गरेर चाहिँ उहाँलाई पनि सुकुम्बासीमा पठाइयो। अहिले उतातिर अर्कै घरमा बस्नु भएको छ, त्यो पनि सरकारले बनाइदिएको घरमा बस्नु भएको छ, घरबिन बनाइएको छ उहाँलाई। तर अहिलेसम्म 2072 सालमा चाहिँ टेन्डर भएको घर यो चाहिँ बाटो अहिलेसम्म पिच गर्ने त यहाँ ठुलो विषय नै भइहाल्यो। पिचको नाम निशाना छैन अहिलेसम्म। यो घरहरू यहाँहरू धुलामै देख्नुहुन्छ तपाईँहरूले। यो जुन यो जङ्गल क्षेत्रहरू छन्, यी जङ्गल क्षेत्रमा पिच भएको छ केही केही ठाउँमा, तर जहाँ वास्तविक घरहरू छन्, जहाँ वास्तविक बजारहरू छन्, त्यहीँनिर पिच भएको छैन। र यसको विषयमा म आफै चासो लिएर सडक विभाग पनि गएको छु धेरै पटक। सडक विभागका प्रमुखसँग कुराकानी भएको छ। सडक विभाग प्रमुखले हुन्छ त म तत्कालै गर्छु भन्नुभएको छ, तर अहिलेसम्म पनि कुनै चासो छैन। योभन्दा पहिले पनि हामी धेरै पटक चाहिँ सङ्घर्ष समिति बनाइयो, आन्दोलन गरियो, तर कुनै सुनवाई नभएको कारणले गर्दाखेरि हामी अलिक चिन्तित भएको छौँ। यहाँको जनताहरू धेरै चिन्तित हुनुभएको छ। र मलाई पनि बारम्बार के भन्नुहुन्छ भने हाम्रो यो क्षेत्रलाई किन चाहिँ पछि पारियो सुशीलजी, के हो खास कुरा भनेर उहाँहरू सोध्नुहुन्छ। म पनि जवाब दिन चाहिँ सकिरहेको छैन। र खास कुरा यहाँका जनप्रतिनिधिहरूले यो विषयमा जोरदारसँग चाहिँ उठाउनु पर्ने हो। जो ठेकदार छ, निर्माण गर्ने ठेकदार छ, उसलाई चाहिँ बोलाएर कसरी हो के हो भनेर छलफल गर्नुपर्ने हो र यो बाटो पिच हुनुपर्ने हो भन्ने मेरो पनि मान्यता हो। तर उहाँहरूको यो विषयमा चाहिँ कहिले पनि चासो राखेको मैले देख्दैन। र अरू विषय सामान्य विषयमा चाहिँ छलफल पनि भएको देखिँदैन, सामान्य विषयमा पनि छलफल भएको छैन कि यो विषय, यो बाटो कसो कसो गर्दा हुन्छ, के गर्दा हुन्छ, यहीँको मान्छेलाई पनि बसालेर के हो समस्या, कसरी हल गर्न सकिन्छ भन्ने विषयमा यहाँको जनप्रतिनिधि या लगायत यहाँको गाउँपालिका स्थानीय सरकारले यो विषयमा चाहिँ चासो नराखेको चाहिँ मैले अनुभूति गरेको छु र यहाँको सम्पूर्ण जनसमुदायले चाहिँ यो अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्छ। सम्बन्धित निकायलाई मैले चाहिँ अब के भन्न चाहन्छु भने म दुई तिन पटक चाहिँ यो विषयमा चाहिँ ध्यान आकर्षण गराएको छु अफिसमा गएर। आगामी दिनमा तपाईँ हेर्न सक्नुहुन्छ घोराईको पनि योभन्दा ठुलो ठुलो आन्दोलन भयो घोराईमा, होइन? त्यहाँ सडकहरू चाहिँ अलपत्र अवस्था थियो, अहिले चाहिँ पिच हुन लागेको छ। हामीले पनि आन्दोलन गर्नुपर्ने चरणमा चाहिँ छौँ कि भन्ने लागेको छ। र हाम्रो जनसमुदाय ठ्याक्कै उठिहाल्ने र आन्दोलन गरिहाल्ने अवस्थामा हाम्रो समुदाय नभएको कारणले गर्दाखेरि हामीलाई व्यवस्था गर्ने चाहिँ यस्ता खालका चाहिँ नसोचियोस्, होइन? भोलि हामी आन्दोलन गर्नु पऱ्यो भने भोलि नराम्रो चाहिँ एउटा सन्देश जान सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तत्कालै यो बाटोलाई पिच हुनुपर्छ। यदि पिच भएन भने हामी आम युवाहरू, विद्यार्थीहरू र आम समुदाय चाहिँ एउटा आन्दोलनमा गएर भोलि चाहिँ सडक विभाग घेराउ गर्नुपर्ने या चाहिँ त्यो ठेकदारले चाहिँ कालो मुसो दलेर चाहिँ कारवाही गर्नुपर्ने चाहिँ दिन नआओस्, होइन? त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आएर तत्कालै चाहिँ यो बाटो।